लेखियो। कस्तो थियो भने अब मैले यो मात्रै लेखियो के हो, अच्छा यो मैले बनाएँ नि त, यो मैले बनाएँ। अब यहाँ सुन्नुहोस् न, गाविस नेर्पा होइन, वडा नम्बर 2 बस्ने जितबहादुरको नाति हरकरणको छोरा होइन श्री मनि कुमार राईले श्री साकेला भूमिस्थान रु 51,111 खर्च गरी मर्मत सुधार, मर्मत है यो बनाएको होइन, मर्मत सुधार गरिदिएको। पहिलाको कस्तो थियो यहाँ राखेको छु। पहिलाको अवस्था चाहिँ
सबै बोक्नु भएको रहेछ नि त उहाँले।
यो होइन, यो
नबोके त यहाँ चाहिँ कहाँ पाइन्छ त बोल्नु, त्यतिकै यहाँ त्यो चाहिँ राखिनै के हो, त्यो पनि छ, त्यो म उपलब्ध त्यो पनि गराउँछु।
एकदम
यहाँ भित्र फोटोमा छ,
यो तपाईँले अघि देखाउनु भयो नि, यो चाहिँ नि यसै भित्रको दाजु तपाईँले मर्मत भन्नुभयो, त्यही मर्मत गर्दा त्यही पुरानै शिला त्यहाँ राखिएको शिलालेख चाहिँ
यसै भित्रको यो मर्मा हो, त्यो हो, त्यो हो नि त। त्यो त धामीहरूले उनीहरू 3 पुस्ते हो मर्मत, त्यतिखेर त्यस्तै हो, त्यो हो नि त, यो त त्यस्तो हो।
यो मर्मत गर्दा यो राखियो होइन, यो चाहिँ नजिकबाट खिचेको।
हेर्नुहोस् हजुर।
अब यसको आधारमा त्यो चाहिँ यति पुरानो छ भने कति 300 वर्षभन्दा
अब यसले बोल्यो, यसले चाहिँ नि लेख्यो नि त, यहाँ चाहिँ नि किराँत इतिहासमा लेख्यो। अब प्रताप सिंह यहाँ बोलाउनु न त, भित्र छ, उसको साल्पा भन्ने मासिक पत्रिका निक्लिन्थ्यो, त्यहाँ पनि लेखेको छ उसले पनि,
कुरा हुनुहुन्छ।
त्यसको पनि हुनुपर्छ। यहाँ बिना प्रमाण त बोल्नै भएन नि। मैले त्यही भनेर 2051 सालमा चाहिँ नि 51,111 खर्च गरेर चाहिँ नि एउटा साकेला थान रिमर्मतको संस्कृतिको संरक्षण गरेको छ भने त्यो व्यक्ति पहिलो हुन्छ, अथवा मभन्दा 50 49 20मा चाहिँ आयो भने उनीहरू अगाडि हो, होइन भने मनि कुमार राई हो, यसको चाहिँ संरक्षण भन्नुपर्छ भन्ने मेरो अब चाहिँ माग सुरु भयो।
त्यो बारेमा चाहिँ अलिकति अझै अलिकति खर्च गरेर अलिक राम्रो डकुमेन्ट्री बनाइदिनु पऱ्यो कि।
अनि मैले त्यहीको आधारमा मैले चाहिँ त्यही भनेर इमोचारी भनेर चाहिँ डकुमेन्ट्री बनेको हो। त्यो त्यही हिसाबले बनाएर चाहिँ हुइलुङ हानेकोदेखि साकेला सिली मारिन्छ, त्यहाँदेखि भोलिपल्ट बाली पूजा गरिन्छ सम्मको चाहिँ नि त्यो छ डकुमेन्ट्रीमा चाहिँ। यो चाहिँ चामलिङ खाम्बा तिमीलाई मैले एउटा विधिवत रूपमा 2052 2/11 गते बुझाइसकेको छु। अब चाहिँ नि सायद उहाँहरूले निकाल्नुहुन्छ होला, देखाउनुहुन्छ होला, चाहिँ कहिले चाहिँ युट्युबमा हालेर चाहिँ हेर्न पाउने नजिक नजिक दिन आउँदैछ, त्यो नजिकै भएर म कराइ पनि राखेको छु, किन आइरहेको छैन।
अघि इमोचारी खाम्बा टिमलाई बुझाएँ, अनि खाम्बा टिमले यस्तो काम गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर,
के के चाहिँ गर्नुपर्ने थियो र के के भयो हजुरले बनाएको
यो चाहिँ यस्तो हो, यो चाहिँ मैले उहाँलाई बुझाइसके पछाडि खाममा तिमीले त्यो युट्युबमा होस् कि कसरी कसरी चाहिँ यसले चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो नि त आफ्नो चाहिँ संस्कृतिहरू होइन। यसले चाहिँ संरक्षण गरेको व्यक्तिले जसले चाहिँ एउटा चाहिँ डकुमेन्ट्री बनाएर बुझाइसके पछाडि थप घट केही गर्नु छ भने त्यो वरपरको सार्नु पनि पाउने हो उनीहरूले, तलमाथि पऱ्यो भने होइन, अगाडिको पछाडि पछाडिको अगाडि पनि हुन्छ नि त्यो त। अब चाहिँ डकुमेन्ट्री बनाउँदै जाँदाखेरि चाहिँ पुरानो उसमा कति फोटो जोड्नु पनि पर्ने हुन्छ है। त्यसो भएको हुनाले त्यो चाहिँ छिटो चाहिँ नि यस्तो बेलामा चाहिँ देखिएको भए आज त्यसको पनि छलफल हुन्थ्यो होला होइन, एक ताली मैले खान्थेँ होला अथवा राम्रो नपाएको भए गाली पनि खान्थेँ होला भन्ने हो नि त। हाम्रो एउटा चाहिँ लगानी गरिसके पछाडि त त्यो चाहिँ निस्वार्थ एउटा चाहिँ हाम्रो सिङ्गो चाहिँ किराँती समुदायलाई, राईहरूलाई, त्यो पनि जो जो चाहिँ आफ्नो कुलपित्र साकेला जो जसले मान्छ उनीहरूको लागि त त्यो त महत्त्वपूर्ण कुराहरू छ। त्यहाँ त साकेला निकालेको समस्या धामीले साकेला निकाल्न पाइँदैन भन्ने ठुलो विवाद पनि भयो त्यहाँ, हामीले देखाएको थियौँ न। त्यो त अब डकुमेन्ट्री बनाउँदा त देखाउनु पऱ्यो नि त। साकेला एउटा बगैँचा चाहिँ निकालेको खनेर निकाल्ने पुर्ने, अनि चाहिँ तपाईँको हजुर साकेला मैले सुन्दाखेरि मैले दुईवटासम्म हेरेको छु आफैले, तर अहिले लगभग लगभग मैले 8 वर्षदेखि कन्टिन्यू हेरिरहँदाखेरि चाहिँ एउटा मात्रै निक्लिन्छ
त्यहाँ चाहिँ कतिवटा साकेला निकाल्ने गरेको छ, कतिवटा साकेला निकाल्ने गरेको छ हामीले? एउटै आउँछ कि नेर्पाकै कुरा है,
नेर्पामा?
नेर्पामा, अनि एउटै खाले हुन्छ प्राय प्राय।
हरेक साल त्यो एउटै रङको हुन्छ कि फरक फरक हुन्छ?
त्यो अरूले मैले भने नि त अरूले हातै हाल्नु सक्दैन त्यहाँ, कस्तो खाले हुन्छ अरे भनेदेखि धामीहरूको भनाइमा है खातोहरूकोमा, अनि धामीहरूले पुकार्दै जान्छ, अनि माथि चाहिँ यो अजिङ्गार चाहिँ यस्तो आँ गरेको मुख हुन्छ अरे। त्यतिखेर चाहिँ नि तपाईँको सोलीमाले चाहिँ मुखमा चाहिँ हाम्रो चाहिँ जाँडले अच्याएपछि उसले चाहिँ त्यो सोलीमा गरेको बेलामा चाहिँ हो गरेर चाहिँ धामीहरू कुदेर जान्छ। जस्तै तपाईँको त्यहाँ ऊहरू रुङ्री बोकेको हुन्छ, रुङ्री बोक्ने ठुङ्से बोक्ने नानीहरू हुन्छ, जबकि रजस्वला नभएकाहरूलाई बोकाउँछौँ, अनि उनीहरूलाई चाहिँ उँधो फर्किन लडेर जान दिनु हुँदैन, उँभो ठेल्दै ठेल्दै लानुपर्छ है, लड्नु पनि पाउँदैन। तर अहिले चाहिँ के भइरहेको छ भनेदेखि करिब करिब 83-84 वर्षको भयो चाहिँ त्यो बुढो मान्छे सेउली बोक्ने मान्छे सेउली अब उनी बाँचिन्जेल उसले बोक्ने नै हो, उसलै पो उल्टा बोकेर उसले चाहिँ सेउली बोकिरहेको छ अहिले अवस्था, पोहोरको अवस्था त्यो।
उसले बोकेर
अब अरूले सक्दैन त्यो। अब ऊ मरेपछि बल्ल अर्कोले त्यो ठाउँ छाले मात्रै एउटै वंशले बोक्नुपर्छ, त्यो पनि हवनले मात्रै के अरे साकेला निकाल्ने, अनि ठाउँ छाले मात्रै चाहिँ सेउली बोक्ने। अरू चाहिँ हामी पनि राई पगरीभित्रकै हो त्यहाँको होइन, तर हामी चाहिँ अब चाहिँ अन्यहरू
अरू चाहिँ त्यहाँ कति पाछाहरू हुनुहुन्छ तपाईँको?
पाछा अहिले थपेर 16-17 पाछा छौँ हामी, गाउँ मात्रै सानो हो।
मुख्य यो साकेला सङ्क्रान्ति एउटा पाछा रहेछ।
मुख्य चाहिँ तपाईँको 4-5वटा पाछा त्यहाँ सम्झिनुहोस्, हवल, ठाउँ, सिमचा, दितुमचा, तिराछा। हवल, ठाउँ, सिमचा, दितुमचा एउटा बाबुको सन्तान, दुई भाइको छोरा भनौँ है, दुई भाइको छोरा भनौँ न। तिराछा अर्को भाइ, तिराछा भनेको म, मेरो पुर्खा त्यहाँ पुगेछ। हाम्रो चाहिँ नि पुर्खाहरू कहाँबाट गयो? छिनामखुको के अरे उसमा गयो, छिनामखुबाट गएको रहेछ। रतनछातिर कता पुग्नुपर्ने, साप्सु खोला खेद्नु पर्नेमा म्याखोला गयो, पछाएर गएछ। त्यहाँ चाहिँ नि खतरा बुढा रहेछ हाम्रो त, यो कहाँबाट जासुसा भनेर चारजनाले चाहिँ नि घेरेर पक्रेर राखेर चाहिँ नि अबदेखि त चाहिँ नि यहीँ बस्नुपर्छ, जानु पाउँदैछ भनेर चाहिँ राखेको रहेछ।
छिनामखुतिर त त्यहाँ त अनि बान्तावा या कोही
बान्तवाको चाहिँ नि सुप्तिङखाहरू बस्दो रहेछ, सोनाबाखा भन्ने ठाउँबाट गयो हाम्रो पुर्खा। अहिले पछि हामी चाहिँ पुस्तौलीहरू खोज्दै जाँदाखेरि, वंशावली निकाल्दै जाँदाखेरि त्यो भेटिन्छ होइन। हाम्रो पुर्खाले चाहिँ त्यसरी भन्यो। अब चतुर्भक्त सर पनि आउनुहुन्छ, उसको किताबमा चाहिँ उहाँ चाहिँ होइन उनीहरूले चाहिँ त्यहाँ राज्य हराएर चाहिँ खेदेर गएको भनाइ छ, तर बुढा एक्लै गएको छ। एक्लै गएको हुनाले ऊ अल्मलिएको भन्ने नै छ हाम्रो चाहिँ। तर हाम्रो वंश चाहिँ फेरि नेर्पामा भन्दा जाल्पामा धेरै छ, जाल्पामा भन्दा शङ्खसभामा धेरै छ। फेरि त्यसरी चाहिँ नि शङ्ख चाहिँ अहिले हाम्रो ऊ भइरहेको छ, अहिले भेटघाट चाहिँ चिनजान यसो वंश निकाल्नको लागि चाहिँ अहिले हाम्रो चाहिँ अगाडि बढिरहेको छ, त्यस्तो अवस्था भइरहेको छ।
वंशावली निकालिसक्नुभयो, त्यो विषयमा अनुसन्धान भइरह्यो होला। शङ्ख सभा भनेको धेरै टाढो पऱ्यो, कसरी
अब त यो त धेरै लामो कुराहरू आउँछ नेर्पाको बारेमा चाहिँ होइन,
धेरै लामो छ यो कुरा, धेरै लामो छ होइन।
कथा चाहिँ बहुत लामो छ यो। त्यहाँभित्र चाहिँ के छ भने एउटा मेरपा भन्ने बुढा बस्थ्यो नेर्पामा, मेरपाबाट चाहिँ नेरपा गाउँको पनि नाम छ अपभ्रंश भएर। अब मेरपाको छोराहरू दुईटा, वाबुखुङ र ठुमो है, कथा त्यसरी आउँछ नि फेरि। अब वाबुखुङ र ठुमो भएपछि ठुमोको छोरा हवल र ठाउँ, अब डेलिभरी भयो, लाज मानेछ छोरी मान्छेले। अनि त्यसो भएपछि त्यो चाहिँ हाम्रो चामलिङ भाषामै आएको छ कुरा, कचिङ होला चाहिँ के भन्ने शब्द बुझ्नुभयो? चामलिङहरूले बुझ्नु जरुरी छ। होला चाहिँ के भनेको ठाउँमा चाहिँ हामी नै मिसिन्ने, होला चाहिँ के भनेको कुरा बुझ्नुभयो नि। त्योबाट चाहिँ नि उसको चाहिँ गर्भधारण भएपछि हवल होइन, होला चाहिँ चाहिँ जरेको जन्मेको छोरा चाहिँ हवल छ। अब अर्को पनि उसले फेरि पाउने भयो, फेरि आसना झारापा थापामा होइन, फेरि पनि पाउने भएपछि थापामा ठाउँछ भयो। अर्को कान्छा छोराको उसले पनि चाहिँ तपाईँको काँगालाई पनि बुहारीले काँगालाई पनि सुङ्खापामै भन्यो। सुङ्खापामै भनेको चाहिँ अब पेट बोकेको भएपछि त सुङ्खा गऱ्यो नि त वल्लो पल्लो गाउँकोहरूले, ऊ जन्मेको छोरा सिंहछा भयो। अनि अर्को पनि फेरि जन्माउन अर्को पनि धिटुङ्गा भएछ, ऊ चाहिँ दितोमाछा भयो। पाछाहरू यसरी चाहिँ उत्पन्न भएको छ। र आलेदाका हो एउटै बाउको,
एउटै बाउको सन्तानहरू एउटै वंशबाट यसरी विभाजित हुँदै होइन,
एउटा बाउ एउटा आमा दुईटा, बाउ एउटा आमा दुईटा। अर्को हामी चाहिँ तिराछ, आलेदाका खाना कान्छा तातिर एउटा बाना भनेर चाहिँ जस्तै मैले चाहिँ अघि भने नि, आलेदाका खाना कान्छा तातिर भनेको चाहिँ नि हामी तिराछ भयौँ। हाम्रो सामै मातेम बुतेम मायो हसल मिसल मायो भनेर चाहिँ हाम्रो सामै उता मातेमतिरबाट आएको देखिन्छ होइन, उतैबाट आएको पनि पुर्खाले भन्छ।
सबै पाछाको एउटै समय,
हाम्रो सामै चाहिँ एउटा उनीहरूको चाहिँ जोडिन्छ क्या सबै। हङ्गर मिङ्गर मायो छापारको पार्को भन्ने चाहिँ नि हवलको छ। हङ्गर मिङ्गर मायो छापारको ठामी थतिमी भन्ने चाहिँ नि ठाउँ छाको छ।
सुरुमा चाहिँ एउटै रहेछ।
सुरुमा चाहिँ फेरि हङ्गर मिङ्गर मायो सुप्तुमी भन्ने चाहिँ नि सिंह छाको छ। हङ्गर मिङ्गर मायो सुप्तुमी धितुमी के भन्ने चाहिँ नि तितोमा छ समथिङ। अब यो आउँथ्यो मलाई यो पनि, तर केही न केही चाहिँ छ, यति हो। हाम्रो त समय भइहाले। अब एउटा सामैले जसको घरमा मचिनुङ छैन, चुला छैन भने त्यो घरमा कार्य धामीले कसरी गर्छ? सामैबाट गर्छ होइन। मातेम मुतेम मायो हसलमी सलमायो म होइन, छाको खिम्डा भनेर चाहिँ नसुङहरूले त्यसरी चाहिँ नै गर्ने हो। मचिनुङबाट गर्छ, के अरे नहुनेको चाहिँ सामैबाट गर्छ। र मचिनुङ भएपछि चाहिँ अब चाहिँ नि हछाली चारी छ, हछाली दितुमी, हछाली चाहिँ नि होइन पर्कोबुङ, हछाली विभिन्न खाले चाहिँ नि यसरी चाहिँ नाम राखेको हुन्छ। अब मेरो अहिलेसम्म चाहिँ के थियो, बाउकोमा थियो, बाउकोबाट म यता बसेको बसेको गरेर भाइकोमा, भाइकोबाट चाहिँ भतिजोकोमा छ, मेरोमा छैन। मेरो मचिनुङ राख्नुलाई म आफै मचिनुङ यहाँ चाहिँ मचिनुङ चाहिँ ठिक पारेको छु, मैले के राख्नुपर्ने मेरो मचिनुङ होइन, त्यो मेरो चाहिँ राख्ने वातावरण भएको छैन। वातावरण बनेपछि मचिनुङ मैले दिएको नाम धामीले पुकारेपछि त्यही हुन्छ मचिनुङ। अनि त्यसो भएपछि अनि चाहिँ नि
मचिनु ठिक पारेछ भन्नुभयो त।
होइन, मैले के राख्ने भन्ने त ठिक त पार्नु पऱ्यो नि मनमा,
नाम के राख्ने
नाम के राख्ने त मेरो मचिनुङ होइन, त्यस्तो हो क्या। त्यो चाहिँ नेर्पाको त्यस्तो छ हजुर।
अनि साथी अघि कुरा धेरै पर पुग्यो, नेर्पा नाम कसरी रहेको भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो, त्यो फेरि एकचोटि भनिदिनु न।
मेरपा भन्ने पुर्खा बस्थ्यो, मेरपा पनि होइन मेले हो। अब यो चाहिँ अझै लामो जाने भनेदेखि हाम्रो पुर्खा त्यो मेले हो कहाँबाट आयो भनेदेखि मजवाड गयो। मजवामा चाहिँ नि लाफे हो, लाफे हो जेठा, मेले हो माइला, प्लम हो कान्छा। कान्छा र चाहिँ नि जेठा मजवामा बस्यो, माइला चाहिँ नेर्पाको मेले हो। मेलेबाट मेरपा, मेरपाबाट नेरपा भयो। यसरी चाहिँ नि अपभ्रंश हुँदै हुँदै नाम रहनु गयो हो।
अपभ्रंश भएर खस भाषामा आयो।
त्यो हो क्या,
खस भन्दा पनि व्यक्तिको नाममा भयो
वा व्यक्तिको हुँदै हुँदै गयो। अहिले हाम्रो नेर्पामा हेर्न सकिन्छ, साकेला जानु भनेदेखि मेरपा भन्ने पुर्खाको साकेलामा हाम्रो चाहिँ उसको स्ट्याचु राखिएको छ, राखेको छौँ।
अहिले।
त्यसरी चाहिँ नै गरिएको छ, हेरिन्छ। तर त्यो अब कच्चा अलिक बनाएको छ, फेरि अलिक त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ बनाउन सकिन्छ त्यसलाई। यस्तो
अघि साकेला चाहिँ के गरेर हामी सल्लाह गरेर मात्रै के गर्छु भन्दै हुनुहुन्थ्यो।
हो। साकेला चाहिँ हामी कहिले त्यसको निर्णय गर्छौँ भन्दाखेरि चाहिँ वालखा सोसाउने भन्ने कुराहरू हुन्छ। हाम्रो कुनै कुनै उसमा चाहिँ हेर्नुभएको होला चाहिँ हात्तीवनमा चाहिँ त्यो चाहिँ गाली सराप बगाउने भनेर चाहिँ उधौली उभौली गर्छन् नि। हाम्रो चाहिँ वालखा सोसाउने सेम तरिका, तर हाम्रो चाहिँ कुवामा वालखा भन्ने पानी भर्ने ठाउँ है, वालखा भन्ने आउँछ आउँदैन, भाषा आएन भने समस्या हो। वालखा पानी भर्ने ठाउँलाई त्यसलाई चाहिँ कुवा धारा हुन्छ, त्यसलाई चाहिँ तपाईँको बार्ने हो। बारेपछि चट्ट चाहिँ अनि धामीहरू कतिजना हुन्छ सबै चाहिँ पगरीको धामी आउने, अनि यसपालिको चाहिँ नि हुने नहुने विभिन्न चाहिँ रोगहरू चाहिँ यो चाहिँ अब यहाँबाट चाहिँ बगेर लैजाऊ चाहिँ आइन्दो चाहिँ हाम्रो चाहिँ सुब्बे फाब्बे होस् होइन, के अरे कुनै चाहिँ घटना सटना नहोस् ल है हामीले चाहिँ भनेर चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ एउटा पूजा गरेर त्यो खोलामा चाहिँ बगाएर चाहिँ हामी वालखा सोसाउने भनेको, त्यो वालखा सोसाउने भनेको बारेपछि सोसियो, त्यहाँ जानु पाएन पानी, बुझ्नुभयो नि। अनि त्यस दिन चाहिँ छलफल गर्ने फेरि वंश दाजुभाइ पगरी यता आउनुहोस् है हजुर। अनि पगरी आएर अनि छलफल गरेपछि अनि बल्ल साकेलाको टुङ्गा हुन्छ। कहिलेदेखि साकेला खन्ने, कहिलेदेखि के अरे कहिले चाहिँ धुरिने भनेर चाहिँ टुङ्गा हुन्छ। अनि त्यो टुङ्गा त्यस दिन गर्छ। हाम्रो वैशाखी पूर्णेको पञ्चमी, दशमी अन्य बारहरू चाहिँ मङ्गलबार अथवा शनिबार बनाउँछौँ। हाम्रो चाहिँ 11, 12, 13 दिन पनि हुन्छ।
13 दिन
कुनै सुरु गरेको हुइलुङ हान्नुपर्छ नि त हाम्रो त घरै पछि हुइलुङ हानेको, त्यही त भनेको थियो, त्यही हो इमाचारी भनेर चाहिँ डकुमेन्ट्री बनाएको त्यही छिर्नु आएको हो क्या। हुइलुङ हान्दै गयो घरै पछि हुन्छ हाम्रो। जस्तै चाहिँ 150 घर जति होला हाम्रो राईहरूको झाम्लिङहरूको। अनि घरै पछिको हुइलुङ हान्दै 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 गएपछि अनि बल्ल तपाईँको चाहिँ साकेला खनिन्छ। अनि साकेला निकालेपछि रुङ्री लगिन्छ। रुङ्री लगेपछि तपाईँको अब भोलिपल्ट सिली मारिन्छ। सिली मारेको भोलिपल्ट बाली पूजा गरिन्छ। पर्सिको दिन बारिन्छ। गोरु सोरु कसैले जोत्दैन त्यहाँ, गोरुहरू कसैले खेतीपाती कोही गर्दैन, कोदालो खन्दैन। त्यो चाहिँ हामीले मात्रै लागु होइन, त्यो सबै क्षेत्री बाहुन जो जो त्यहाँ बसोबास गर्छ त्यो नेर्पामा त्यो चाहिँ बारेको हाम्रो बाली एक दिन बार्छ।
के गरेपछि त्यो चाहिँ के गरेपछि
हाम्रो बाली पूजा सकेपछि भोलिपल्ट साकेला मार्छौँ, भोलिपल्ट सिली मार्छौँ।
होइन त्यो
सिली मार्दाखेरि मात्र हाम्रो चाहिँ हिजो उहाँले गर्नुहुँदै थियो होइन, कङ्काराको के भन्दा कि ngaरावा सिली, त्यो सिली मारेको दिन मात्रै हुन्छ। त्यो सिली मारेपछि चाहिँ नै साकेला बन्द भयो, ढोल झ्याम्दा बन्द भयो। अनि बस्नु न यहाँ, तपाईँले खरो कुरा बोलाएको हो त। त्यो मैले साकेला बनाउँदा तपाईँले कता कता साल्पा पनि निकाल्नुहुन्थ्यो,
सालपामा छापेको नि त समाचार छ नि।
करेक्ट, मसँग छ नि साल्पा मासिक उहाँले निकाल्नुहुन्थ्यो।
साल्पा मासिक
अङ्क र त्यो मिति चाहिँ बिर्सेँ कि छ समाचार छापेको फोटो सहित छ।
जस्तै मैले अहिले सितिमी चलाइराखेको छु नि, एवं प्रकारले मैले उहाँलाई पनि त्यसरी नै सदस्य बनाइदिएको थिएँ, तर के गरेको छ थाहा छैन होइन, अब रिसाउनु पनि भएको छैन फेरि। अब उहाँको साल्पामा पनि छापिएको हो। किराँत इतिहास भन्ने त अब चाहिँ बमबहादुर किराँतले के अरे संस्थापक अध्यक्षले लेखेको त्यो छँदैछ।
याखाको चाहिँ नि संस्थापक अध्यक्ष भनेर चाहिँ घरिघरि यहाँ बमबहादुर के अरे गङ्गाराजको कुरा आउँछ, त्यसो गर्नु हुँदैन क्या।
उहाँको कुरा यो सालमा
संस्थापक अध्यक्ष बमबहादुर राई, त्यो सितिमी पहिलो सितिमी अथवा दोस्रो सितिमीमा।
सकिहालेँ सहयोगी हो। अहिले साल्पा हरायो अनि नसकेकोले सिक्किमी उहाँ आफैले थाक्नु प्रताप सिंह सिंहलाई काज थाहा भएन भनेर थाकेर अनि उहाँ सिक्किम बढाइछ।
अर्को सुन्नु, राम्रो यहाँ सुन्नु न, ध्यान दिनु। संस्थापक को हुन्छ? बमबहादुर हुन्छ कि गङ्गाराज हुन्छ त? त्यसो गर्नु हुँदैन क्या, हो कि होइन? किनभने गङ्गाराजले त संस्थापक अध्यक्ष बमबहादुर भनेर त निप्सुङमा लेखेको छ। पहिलो दोस्रो तेस्रो अङ्क निप्सुङ खोज्नुहोस् त, याखामा छ, त्यहाँ खोजेर चाहिँ भन्नुपर्ने कुरा।
संस्थापक अध्यक्ष त यहाँ खालि पनि मात्रै भनेर गयो त।
अस्ति यहाँ चाहिँ आइरहेको थियो, उसले चाहिँ उसकै भाइ चाहिँ खराब छ के, त्यो एसपी भन्ने केटा अहिले मेरो अमेरिका छ, मेरो संस्थापक अध्यक्ष दाजु गङ्गाराज यति वर्ष, त्यसो भन्ने होइन।
अमेरिका यहाँ खाले भनिदिएपछि भइहाल्यो नि।
याखाको अध्यक्ष भन्नु पर्यो, पहिलो अध्यक्ष भन्नुपर्छ।
होइन, यहाँ खालि भन्यो त, यहाँ संस्थाले भन्यो त यो विषयमा त।
याखाले भन्नै मिल्दैन, कसरी कुन हिसाबले? बमबहादुर चाहिँ संस्थापक हो, गङ्गाराज पहिलो अध्यक्ष हो के। यहाँ त म त
याएखा पनि पहिला चाहिँ अर्कै कमिटी एउटा कार्य एउटा पहिला चाहिँ अर्कै
त्यसो भन्नु पर्यो,
यो त किराँत राई विद्यार्थी सङ्घ हुँदै आएको भयो त, विद्यार्थी
कमिटी, पछि फेरि चेन्ज भएको छ नि त।
त्यसरी भन्नु पर्ने।
सङ्घले स्थापना गरेको क्या।
कसो हो?
राई
ए बाबा, जीवनजितको छोरालाई तपाईँको भाइ छ छैन?
होइन, त्यो छ।
याएखा हुनुभन्दा पहिला विद्यार्थी सङ्घ
अनि तपाईँको भाइ छोरा भतिजो पो त,
हो, राम्रो हाम्रो चन्द्रभवन हामी हो
होइन, यहाँ
याएखा भएपछि अर्को अध्यक्ष
त्यस्तो अन्त कुरा
सर।
भयो, त्यो कुराहरू होला क्या।
ठिक छ होइन त? निकालेको हो साल्पामा, मैले साकेला बनाएको
छ नि त्यो छ, त्यो चाहिन्छ फोटोकपी छ, चाहिन्छ भने अझै उपलब्ध गरिदिउँला तपाईँहरूलाई है।
छ, मसँग छ, प्रमाण भएरै म बोलिरहेको। त्यस्तो हो नि त।
ल हस्, मेरो त्यसमा भेट
हुन्छ ल।
सक्यो, अब अरू भन्नु चाहिँ भनौँला, चाहिँ पछि लामो छ।
अरू गफ थुप्रो छ नि यो विषय